समादरणीय भक्तवृन्द, हार्दिक नमन, हार्दिक प्रणाम। भक्तवृन्द, अब फेरि चन्द्रग्रहण लाग्दैछ। यो चन्द्रग्रहण कहिले लाग्दैछ, कुन समयमा लाग्दैछ र कुन कुन देशमा यो चन्द्रग्रहणको प्रभाव रहनेछ, अर्थात् कुन कुन ठाउँमा चन्द्रग्रहण लाग्दैछ र सूर्यग्रहण जस्तै यो चन्द्रग्रहणमा पनि 4 राशिका लागि अत्यन्तै शुभ र 8 राशिका लागि केही अशुभ अवस्था रहेको छ र शुभ रहने र अशुभ रहने राशिहरू कुन कुन हुन् त्यो विषयमा पनि म यहाँहरूलाई जानकारी दिनेछु। र साथै अशुभ भएका राशिहरूले कस्तो प्रकारको उपाय अर्थात् समाधानको उपाय अपनाउनु पर्छ भन्ने विषयमा पनि यहाँहरूलाई हामी जानकारी दिन गइरहेका छौँ। र त्यस्तै गरी चन्द्रग्रहणको समयमा के गर्नुहुन्छ र के गर्नु हुँदैन भन्ने विषयमा पनि आज यहाँहरूलाई हामीले जानकारी दिनेछौँ। सकेसम्म छोटो समयमा धेरै जानकारी दिने प्रयत्न गर्नेछौँ। भक्तवृन्द, च्यानलमा नयाँ जोडिनु भएको छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। त्यस्तै गरी यहाँहरूले कुन ठाउँ र स्थानबाट यो भिडियो सामग्रीलाई हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस्, सबैभन्दा पहिले तिथि मितिबाट प्रारम्भ गरौँ। विक्रम सम्वत 2079 साल कार्तिक महिनाको 22 गते मंगलबार अर्थात् कार्तिक शुक्ल पूर्णिमा तिथिका दिनमा चन्द्रग्रहण लाग्ने भएको छ। तदनुसार 2022 नोभेम्बर 8 तारिकका दिनमा चन्द्रग्रहण लाग्दैछ। यो चन्द्रग्रहण ग्रस्तोदित खग्रास चन्द्रग्रहण हो। अर्थात् खग्रास भनेको पूर्ण ढाकिने, पूर्ण छेकिने अथवा पुरै ढाकिने, चन्द्रमा प्रकाशहीन अवस्थामा रहने, पूर्ण रूपले ग्रहणको प्रभाव चन्द्रमामा रहने भएको हुनाले यसलाई खग्रास चन्द्रग्रहण भनिन्छ र यसलाई ग्रस्तोदित चन्द्रग्रहण भनिएको छ। अर्थात् चन्द्रमा उदाउँदाको समयमा अर्थात् चन्द्रोदय हुने समयमा ग्रहणले ढाकिएको भएर उदय हुनेछन् चन्द्रमा, ग्रहणले युक्त भएर उदाउने प्रक्रिया भएको हुनाले यसलाई ग्रस्तोदित चन्द्रग्रहण भनिएको छ। यसर्थ चन्द्रमा उदाउने समयमा नै ग्रहणले युक्त भएर चन्द्रमाको उदाउने प्रक्रिया प्रारम्भ हुनेछ र यो अत्यन्तै दुर्लभ र धेरै समयपछिको संयोग हो भनेर पनि बताइएको छ। धर्मशास्त्रीय मान्यता अनुसार जब चन्द्रमालाई राहुले असर पुर्याउँदा अथवा चन्द्रमालाई राहुले ग्रस्त गर्दा अथवा चन्द्रमालाई राहुले नकारात्मक प्रभाव पुर्याउँदा हुन जाने अवस्थालाई चन्द्रग्रहण भनेर भनिएको छ। राहुको प्रभाव चन्द्रमामा पर्नुलाई चन्द्रग्रहणको अवस्था भनेर धार्मिक मान्यता अनुसार बताइएको छ। र वैज्ञानिक मान्यता अनुसार पृथ्वीले सूर्यलाई र चन्द्रमाले पृथ्वीलाई परिक्रमा गर्ने क्रममा जब पृथ्वी सूर्य र चन्द्रमाको बीचमा आइपुग्छ, जब सूर्य र चन्द्रमाको बीचमा पृथ्वी आइपुग्छ, तब सूर्यको प्रकाशलाई पृथ्वीले चन्द्रमामा जान नदिएर पृथ्वीले छेकिदिन्छ र यस्तो अवस्थामा चन्द्रमामा पृथ्वीको छाया देखिन्छ। छायाको यस्तो प्रकारको अवस्थालाई नै चन्द्रग्रहण भनेर भनिन्छ। चन्द्रमाको पुरै भाग छायाले छोपेको अवस्थालाई खग्रास चन्द्रग्रहण भनेर भनिन्छ। र विशेष गरी सूर्यग्रहण औँसीका दिनमा लाग्दछ भने पूर्णिमाका दिनमा चन्द्रग्रहण लाग्दछ। यसर्थ हामीले बुझ्नुपर्छ, जब सूर्य र चन्द्रमाको बीचमा पृथ्वी आइपुग्ने अवस्था र पृथ्वीले सूर्यबाट आउने किरणलाई अथवा सूर्यबाट आउने उज्यालोलाई छेकेर, त्यहाँबाट आउने प्रकाशलाई छेकेर चन्द्रमालाई प्रकाशहीन अवस्थामा पुर्याउनुलाई वैज्ञानिक भाषामा चन्द्रग्रहण भनेर भनिएको छ। अर्थात् जब सूर्य, पृथ्वी र चन्द्रमा एउटै समानान्तर अथवा एउटै समान रेखामा आइपुग्छन् त्यो बेला चन्द्रग्रहण हुन्छ। र विशेष गरी अब यो चन्द्रग्रहणलाई हामीले विश्वका कुन कुन देशहरूबाट देख्न सक्छौँ भन्ने विषयमा चर्चा गरौँ। विशेष गरी यो चन्द्रग्रहणको प्रभाव नेपाल, भारत, चीन, पाकिस्तान, एसियाली सम्पूर्ण देशहरू, त्यस्तै गरी अस्ट्रेलिया, दक्षिण र पूर्वी युरोपका देशहरू, उत्तर र दक्षिण अमेरिकाका देशहरू, प्रशान्त महासागर र हिन्द महासागरका तटीय देशहरू र अन्टार्क्टिका लगायतका ठाउँबाट यो चन्द्रग्रहणलाई हामीले देख्न सक्नेछौँ।
र यहाँहरू जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँका विभिन्न प्रकारका सञ्चार माध्यमहरूद्वारा चन्द्रग्रहणको अवस्थालाई यहाँहरूले जानकारी लिन सक्नुहुनेछ। र भक्तवृन्द, यहाँहरूले चन्द्रग्रहण लाग्ने अवस्थामा अत्यन्तै यहाँहरूले चन्द्रग्रहणमा पालन गर्नुपर्ने नियमहरूलाई, अपनाउनु पर्ने सावधानीहरूलाई भने अवश्य पनि अपनाउनु पर्ने हुन्छ, जसले गर्दा धर्मशास्त्रीय मान्यता अनुसार हामी सबैलाई सुखको प्राप्ति हुनेछ, आनन्दको प्राप्ति हुनेछ। विशेष गरी नेपालमा यो चन्द्रग्रहण कुन समयमा लाग्दैछ, अब यो विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2079 साल कार्तिक महिनाको 22 गते मंगलबारको दिनमा साँझ 5:11 जाने समयमा चन्द्रोदय हुने र यो ग्रस्तोदित चन्द्रग्रहण भएको हुनाले साँझ 5:11 जब चन्द्रमा उदय हुनुहुनेछ त्यो अवस्थामा चन्द्रमा पूर्ण ग्रहणले ढाकिएको अवस्थामा रहनुहुनेछ। त्यसैले साँझ 5:11 चन्द्रग्रहण प्रारम्भ हुनेछ र साँझ 5:27 समयमा पूर्ण खग्रास चन्द्रग्रहण अर्थात् पूर्ण रूपले चन्द्रग्रहणको अवस्था सिर्जना हुनेछ र मोक्ष अर्थात् चन्द्रग्रहणको समापन राति 6:34 हुनेछ र यो चन्द्रग्रहण 1 घण्टा 23 मिनट लामो रहनेछ। पुनः एकपटक सम्झना गरौँ। विशेष गरी 2079 साल कार्तिक महिनाको 22 गते मंगलबारको दिनमा साँझ 5:11 चन्द्रग्रहण प्रारम्भ हुनेछ र राति अर्थात् बेलुका 6:34 सम्म यो चन्द्रग्रहणको समय रहनेछ र यो चन्द्रग्रहण 1 घण्टा 23 मिनट लामो हुनेछ। यो नेपाली समय अनुसार यो प्रकारले बताइएको छ। अब आउनुहोस् चन्द्रग्रहणको समयमा के गर्नु हुँदैन भन्ने विषयमा हामी चर्चा गरौँ। कार्तिक 22 गते मंगलबार बिहान 8:11 प्रारम्भदेखि अर्थात् बिहान 8:11 समयदेखि बालक, वृद्ध, आतुर र रोगीहरूलाई बाहेक अरू सबै सक्षम व्यक्तिहरूलाई, सबल व्यक्तिहरूलाई भोजन निषेध गरिएको छ। अर्थात् मंगलबार बिहान 8:11 ग्रहणको सूतक समय प्रारम्भ हुनेछ। यो सूतक भनेको ग्रहणले त्यो समयबाट नै असर पुर्याउने समय भएको हुनाले त्यो समयलाई सूतक समय भनेर भनिन्छ। निर्णयमा भनिएको छ, तत्र चन्द्रग्रहणे यस्मिन् यामे ग्रहणं तस्मात् पूर्वं प्रहरत्रयं न भुञ्जीत। अर्थात् चन्द्रग्रहण जुन प्रहरमा निदो गरिएको हुन्छ त्योभन्दा 3 प्रहर अगाडिबाट भोजन ग्रहण गर्नु हुँदैन भनेर बताइएको छ। त्यसैले सक्षम व्यक्तिहरूले, सबल व्यक्तिहरूले बिहान 8:11 पछि भोजन गर्नु हुँदैन र 8:11 समयभन्दा पहिले नै हामी बिहान अलिक सबेरै गरेर 8 बजेभित्र हामीले भोजन गरिसक्नु पर्दछ। र यदि घरमा कोही बालक, वृद्ध, अशक्त अथवा आतुर, रोगी कुनै बिरामीहरू हुनुहुन्छ, उहाँहरूले औषधि लिनुपर्ने अवस्था छ यदि भने ग्रहण लाग्नुभन्दा 3 घण्टा अगाडिसम्म यहाँहरूले भोजन गराउन सक्नुहुनेछ। अर्थात् बालवृद्धातुराणां तु ग्रहणयामात् पूर्वम एकयामो निषिद्ध भनेर बताइएको छ। त्यसैले यो समयमा विशेष गरेर आतुरहरूका निम्ति, अशक्तहरूका निम्ति भने 3 घण्टा अगाडिसम्म पनि यहाँहरूले चन्द्रमाको अथवा सूर्यको प्रकाशबाट बचाएर घरभित्र बसेर भोजन ग्रहण गराउन सक्नुहुनेछ। र विशेष गरी यो ग्रहणको समयमा, सूतकको समयमा हामी सूतकको समय प्रारम्भ भएदेखि भोजन गर्नु भएन र विशेष गरी ग्रहणको समयमा भोजन गर्नु हुँदैन, खाना खानु हुँदैन, त्यस्तै गरेर सुत्नु हुँदैन, त्यस्तै गरेर पानी पिउनु पनि हुँदैन, त्यस्तै गरेर दिशा पिसाब त्याग गर्नु हुँदैन, मलमूत्र त्याग गर्ने कार्य पनि यो समयमा गर्नु हुँदैन। त्यस्तै गरी मैथुन अर्थात् यौन क्रिया पनि गर्नु हुँदैन। यो समयमा बच्चा जन्माउने प्रक्रिया यो प्रकारको कर्म पनि गर्नु हुँदैन, गर्भधारण गर्नु हुँदैन ग्रहणको समयमा। र त्यस्तै गरी चन्द्रग्रहणको यो 1 घण्टा 23 मिनटको अवधिभित्र यहाँहरूले श्रृङ्गार पटार पनि गर्नु हुँदैन, शरीरमा तेल लगाउने काम गर्नु हुँदैन, दाँत माझ्ने काम गर्नु हुँदैन, कपाल काट्ने, नङ काट्ने, दारी काट्ने यी प्रकारका कर्महरू पनि यहाँहरूले गर्नु हुँदैन। र विशेष गरी यो समयमा यहाँहरूले यी कुराहरूबाट अत्यन्तै सचेत रहनुहोला। र विशेष गरी सूतकको समय प्रारम्भ भएदेखि, सकेसम्म सूतकको समय प्रारम्भ भएदेखि गर्भवती महिलाहरूले, गर्भवती नारीहरूले, गर्भवती आमाहरूले चाहिँ बाहिर निस्किनु हुँदैन र चन्द्रग्रहणको अवधिमा भने गर्भवती महिलाहरू बाहिर हिँडडुल नगर्नुहोला। र विशेष गरी यहाँहरूले त्यो ग्रहणको प्रभाव बच्चामा पनि पर्ने भएको हुनाले बाहिर सकेसम्म खुल्ला हावामा निस्किनु हुँदैन भनेर बताइएको छ। ग्रहण फलका विषयमा बताउँदै भनिएको छ, ग्रहणको फलका विषयमा बताउँदै भनिएको छ, निद्रायाम जायते व्याधि मूत्रे दारिद्र्यमाप्नुयात् पुरुषे कृमियोनिश्च मैथुने ग्रामसूकरः अभ्यञ्जने भवेत् कुष्ठी भोजने स्याद अधोगति बन्धने च भवेत् सर्पे वधे च नरकम व्रजेत भनेर बताइएको छ। अर्थात् ग्रहणको समयमा ग्रहणको अवधिभित्र सुतेमा रोग लाग्ने, पिसाब गरेमा दरिद्रताको प्राप्ति हुने, दिशा गरेमा किरा भएर जन्मिनु पर्ने, मैथुन गरेमा सुँगुर भएर जन्मिने, श्रृङ्गार पटार गरेमा छाला सम्बन्धी कुष्ठरोग लाग्ने, भोजन गरेमा अधोगति हुने र कसैलाई बन्धनमा राखियो भने सर्प भएर जन्मिनु पर्ने, काटमार अथवा हिंसा गर्यो भने नरकमा बास हुने भनेर यसरी के गरिएको छ धार्मिक निर्णयहरूमा, यो धार्मिक ग्रन्थहरूमा यो प्रकारले ग्रहणको समयमा गर्न नहुने प्रकारका विषयहरूको चर्चा गरिएको छ। अब आउनुहोस् ग्रहणको समयमा के गर्नु पर्दछ भन्ने विषयमा हामी चर्चा गरौँ। निर्णयमा बताइएको छ, ग्रस्यमाने भवेत् स्नानम ग्रस्ते होमो विधीयते मुच्यमाने भवेत् दानम मुक्ति स्नानम विधीयते। अर्थात् ग्रहण सुरु भएको समयभन्दा केही अगाडि, अर्थात् ग्रहण सुरु हुने समयमा सकेसम्म नुहाउनु पर्दछ र ग्रहणले छोडिसकेपछि पनि स्नान गर्नुपर्छ, नुहाउनुपर्छ। र ग्रहण सुरु हुँदा स्नान गर्नुपर्छ, ग्रहण लागिसकेपछि हवन गर्नुपर्छ, भगवानका नामहरू जप्नुपर्छ, कीर्तन गर्नुपर्छ र ग्रहणले छोड्न लाग्दा दान गर्नुपर्छ र ग्रहणले छोडिसकेपछि पुनः स्नान गर्नुपर्दछ भनेर यसरी बताइएको छ। र भनिएको छ, मुक्तिम दृष्ट्वा तु भोक्तव्यम स्नानम कृत्वा ततः परम। अर्थात् चन्द्र वा सूर्यलाई राहुबाट अथवा छायाबाट मुक्त भएको देखिसकेपछि स्नान गरेर नुहाएर मात्र अन्य कामहरू गर्नु पर्दछ। र यहाँहरूले ग्रहणको समयमा भगवानका मन्त्रहरू जप्ने, गायत्री मन्त्रलाई जप्ने, आफ्ना गुरुबाट दीक्षा लिएका मन्त्रहरूलाई जप गर्न सक्नुहुन्छ ग्रहणको अवधिमा। त्यस्तै गरी भजन कीर्तन, भगवानका नामहरूलाई कीर्तन गर्न सक्नुहुनेछ। र बताइएको छ, चन्द्र सूर्यो परागे च स्नात्वा प्रयत मानसः स्पर्शादि मोक्षपर्यन्तं जपेन मन्त्रम समाहित। अर्थात् चन्द्रग्रहण अथवा सूर्यग्रहण प्रारम्भ भइसके पछाडि स्नान गरेर एकाग्रचित्त भएर नुहाएर एकाग्रचित्त भएर ग्रहणले स्पर्श गरेपछि ग्रहणको समय पुरा नहुन्जेल अर्थात् मोक्ष नहुँदासम्म अर्थात् ग्रहणले नछोड्ने समयसम्म सावधान भएर मन्त्रको जप गर्नुपर्दछ भनेर बताइएको छ। र यो ग्रहणको अवधिमा यहाँहरूले कुनै मन्त्र सिद्धि गर्न चाहनुहुन्छ, पाठ सिद्धि गर्न चाहनुहुन्छ, ध्यान सिद्धि गर्न चाहनुहुन्छ भने यो चन्द्रग्रहणको अवधिमा गरिएको मन्त्र जप पाठले यहाँहरूलाई सिद्धिको प्राप्ति हुनेछ। यो अत्यन्तै सिद्धिका निम्ति अत्यन्तै महत्त्वपूर्ण समय हो। त्यस्तै गरी यो समयमा श्राद्ध गर्नु, तर्पण गर्नु, हवन गर्नु, यी प्रकारका कुराहरूले अझ धेरै फलको प्राप्ति हुन्छ भनेर बताइएको छ। र ग्रहणले छोड्ने समयमा केही प्रकारका वस्तुहरू दान गर्नुपर्छ भनेर बताइएको छ। र यहाँहरूले ग्रहणले छोडिसके पछाडि नुहाएर, ग्रहणको समाप्ति भइसके पछाडि राम्रोसँग नुहाएर कुनै प्रकारका वस्तुहरू दान गर्न सक्नुहुनेछ, मन्दिरमा दर्शन गर्न सक्नुहुनेछ। र त्यस पछाडि यहाँहरूले शुद्ध पवित्र भएर शुद्ध जललाई ल्याएर अनि भोजन निर्माण गर्ने कार्य गर्न सक्नुहुनेछ। त्यसैले ग्रहणको समयमा विशेष गरी मन्त्र जप गर्ने, भगवानका विभिन्न प्रकारका नाम मन्त्रहरूलाई जप्ने र आफूले दीक्षा लिएका, आफूले गुरुबाट लिएका गुरु मन्त्रहरूको दीक्षा लिएका जो मन्त्रहरू छन् ती मन्त्रहरूको जप गर्नुपर्छ ग्रहणको समयमा। र विशेष गरी चन्द्रमालाई जलसँग र मनसँग सम्बन्धित देवता मानिने हुनाले यो चन्द्रग्रहणको समयमा यी प्रकारका वस्तुहरूमा अलिक बढी प्रभाव पर्ने हुनाले यो कुरामा भने हामी सबैजना सजग रहनु पर्दछ।
र यो राहुले चन्द्रमालाई असर गर्ने यो समयमा सबै प्रकारका व्यक्तिहरूलाई सूतक लाग्छ र नुहाइसकेपछि मात्रै दान आदि कर्महरू गर्नु। तर पहिलेदेखि ग्रहणभन्दा पहिले नै पकाइएको अन्नहरूलाई हामीले खानु हुँदैन र ग्रहणको समयमा जो ग्रहणभन्दा पहिले यदि कुनै भोजन भोज्य वस्तुहरू यहाँहरूले बनाउनु भएको छ भने ती अन्नहरूलाई भक्षण गर्नु हुँदैन भनेर बताइएको छ। त्यस्तै गरी घरमा भएका दुध, दही, तेल, घिउमा यहाँहरूले कुश अथवा तुलसी पत्र राखिदिन सक्नुहुनेछ र जसको प्रभावले ती वस्तुहरूमा चाहिँ ग्रहणको प्रभाव पर्ने छैन। कुश, तिल, तुलसी पत्र आदि राखिदिनु भयो भने। त्यसैले यहाँहरूले ग्रहणले छोडिसकेपछि अनिवार्य रूपले नुहाउनुहोला। भनिएको छ, मुक्तौ यस्तु नकुर्वीत स्नानं ग्रहण सूतके ससूतकी भवेत्तावत यावत स्याद परो ग्रह भनेर बताइएको छ। जब ग्रहणले छोडिसकेपछि यदि कोही व्यक्तिले स्नान गर्दैनन्, नुहाउँदैनन् भने चाहिँ त्यो सधैँभरि त्यो दोष अथवा त्यो अपवित्रता रहिरहन्छ भनेर निर्णयमा बताइएको छ। र यहाँहरूले ग्रहणको समयमा यी प्रकारका विधिहरूलाई विशेष सावधान भएर अपनाउनुहोला।